पारस दा, के अरे सदर 4बाट तपाईँले टिकट पाउनुभयो है, यस के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, ज्यू। सर्वप्रथम म यो भन्न चाहन्छु, अहिलेसम्म सदर 4 समष्टिबाट दोस्रो व्यवस्था भयो, दुईपल्ट व्यवस्था भयो दार्जिलिङले पाएको थियो। पहिला डिजिएचसी पाएको थियो, त्यसपछि जिटिए पाएको थियो, होइन? दुइटै व्यवस्था चलिसकेको व्यवस्था हो। र पहिलो व्यवस्थामा पनि सदर 4बाट अहिलेसम्म हाम्रो लोकल रिप्रेजेन्टेटिभ कोही पनि थिएन है, प्रथम कारण हो। अन्त सेकेन्ड जुन चाहिँ जिटिए भयो त्यसमा पनि हाम्रो रिप्रेजेन्टेटिभ सदर 4लाई हेर्ने लोकल रिप्रेजेन्टेटिभ कोही पनि थिएन। र यसोसले गर्दाखेरि चाहिँ हामीलाई के भान भयो भने हाम्रो दुःख गुनासो जति पनि थियो, अब त्यो चाहिँ हाम्रो उहाँको सभासद या काउन्सिलरहरूले बुझ्नै सकेन। उहाँहरू माथि माथि थिए, तलको दुःखहरू उहाँले बुझ्नु सक्नु भएन। त्यसरी हामीलाई धेरै पिर मर्कामा हामीले गुजारेका थियौँ। तर योपालि अब त्यही दिएको व्यवस्था हो। अब त्यो व्यवस्थालाई हामीले आफ्नो गाउँघरमा आफ्नै समष्टिमा कसरी पुर्याउनु भन्दा चाहिँ हामीलाई हाम्रै समष्टिमा त्यही जन्मेको एउटा हाम्रो त्यहाँको बासिन्दाको जरुरी थियो। त्यसैले त्यस कार्यलाई निभाउन चाहिँ म आफै यस चुनावमा भाग लिएको हुँ।
कतिको आशावादी हुनुहुन्छ यस चुनाव?
म एकदमै आशावादी छु, एकदमै आशावादी छु, एकदमै।
के अपिल गर्न चाहनुहुन्छ?
म यही अपिल गर्न चाहन्छु कि आफ्नो समष्टिलाई अब म बेसी ठुलो ठुलो त बाचा गर्नु सक्दिनँ, किनभने व्यवस्थाभित्रकै चिज जति छ त्यसलाई चाहिँ म आफ्नो समष्टिमा लिएर आउन चाहन्छु।
मेन मुद्दा के रहनेछ?
मुद्दा त्यही रहनेछ, किनभने यसमा मुद्दा भनेको मुद्दा कस्तो हुन्छ भने मुद्दा यो एउटा जिटिए इलेक्सन हो, जिटिएभित्र जे सहुलियतहरू छ त्यही हो हाम्रो मुद्दा। त्यो चिजलाई चाहिँ हामीले मेरो समष्टिमा मेरो गाउँ बस्तीमा चाहिँ लिएर आउने हो, त्यही हो मुद्दा मेरो अहिले।